काठमाडौँ गएपछि पढ्दै जागिर खाँदै
12 वर्ष पिण्डेश्वरमा।
राम्रो देखेको।
अहिले चाहिँ हामी 12 वर्ष पिण्डेश्वर महाकुम्भमा छौँ। ल मैले भर्खरै यहाँ दुईजना भाइ र बहिनीलाई देखिरहेको छु, उहाँहरूलाई म सोध्न गइरहेको छु। हजुरहरू चाहिँ कहाँबाट पाल्नुभयो होला?
नमस्कार, हामी चाहिँ धानबाट।
यहाँ चाहिँ के प्रयोजनको लागि आउनुभयो? महाकुम्भमा आउनुको कारण चाहिँ के थियो होला?
यहाँ चाहिँ
घुम्नको लागि।
विशेष घुम्नको लागि मात्रै आउनुभएको मेला?
अब यहाँ अब सुनिरहेको अब 12 वर्षपछि लागेको केही कुराहरू माग्दाखेरि पुग्छ भनेर त्यसको आशमा आएको।
ए ल, हजुरहरूको इच्छा मनोकाङ्क्षा चाहिँ यो कुम्भले एकदमै यहाँनिर पुरा होस्।
ल, धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
ल नमस्कार,
नमस्कार।
हजुर कहाँबाट पाल्नुभयो होला?
हामी धरानबाट,
हजुर, अनि के छ, के प्रयोजनको लागि आउनुभयो, के कामको लागि घुम्न?
हामी घुम्नलाई कुम्भ मेला दर्शन गर्नलाई भगवान्को।
अनि के कुम्भ मेलाको खास चाहिँ के रहेछ?
यो त केही थाहा छैन मलाई त यस्तो बारेमा त।
हो र? ल तपाईँको पनि
अलिक धर्म कर्मबाट अलिक परै रह्यो कि हामी चाहिँ के अरे हामी चाहिँ
ए आस्था भन्दा पनि भ्रमणको लागि मात्रै आउनुभयो?
यस्तो हामी चाहिँ कस्तो भने देखावटी के अरे धर्म कर्म गरेनौँ होइन, हामी चाहिँ रियल गर्छौँ क्या धर्म कर्म।
हजुर
त्यही भएर भगवान्मा भन्ने कुरो अलिकति एउटा आस्था भन्ने कुरो मनमा छ होइन, अरू चाहिँ त्यस्तै हो।
हजुर, ल हुन्छ, धन्यवाद।
अनि के छ?
यस्तो व्यस्त ट्राफिक।
उज्रा उज्रा छ कि बेसी छ?
बस।
हाम्रो परिवारमा आएको छ। 2068 सालमा
ल दर्शनार्थीको अत्याधिक भिडले गरेर चाहिँ यहाँनिर ट्राफिकमा पनि निकै समस्या देखिरहेको छु। यहाँनिर विभिन्न स्टलहरू राखिरहेको छ। यो कुम्भ मेलाको अवसरमा यहाँनिर व्यवसाय पनि अत्याधिक फस्टाइराखेको छ।
यी धार्मिक, ऐतिहासिक, अन्य विविध विषयहरू, यसका प्रमाणहरू जे छन् त्यसप्रति दखल भएको मान्छे म होइन। म एउटा निरस्त प्रशासन सञ्चालन गर्दै आएको हुँ। म खोटाङ जिल्लामा दुबेपुल जागिर खाएर लगभग चाहिँ 36 वर्ष सरकारी सेवामा बिताएँ। त्यसमध्ये पहिलो 7 वर्ष मैले अदालतमा बिताएँ भने सचिव भएर त्यसपछि मेरो जीवनको आधा जति प्रतिकूल असर प्रभाव पनि पर्यो होला।
हजुर कहाँबाट आउनुभयो होला?
धरानबाट।
हजुर के प्रयोजनको लागि
अरू गुरुहरूलाई पनि बिन्ती गरेँ, यहाँका जनताहरूलाई पनि
हामी त त्यतिकै कुम्भ मेलामा कस्तो रहेछ हेरौँ बुझौँ भनेर
यो चतरा नहरको बिचमा
अनि के विशेष दर्शनको लागि आउनुभयो कि मेला?
यसो रमाइलोको लागि आएको थियौँ।
7000वटा टहराहरू बनेका थिए, घर टहराहरू बनेका थिए।
अनि कतिको मजा लिनुभयो त, दर्शन गर्नुभयो, कुम्भ स्नान गर्नुभयो भएन?
चतरा नहर चाहिँ धान उत्पादनको लागि नहर बनाइएको थियो।
अब कुम्भ स्नानमा चाहिँ बहुत मजा लाग्यो। आधा घन्टा खोलामा बसेर पानीको
हजुर,
तर अब त्यो नहर सफा गर्दा
चिसो लिएर बस्यो परिवारसहित।
अनि के माग्नुभयो त तपाईँले?
निक्लिने बालुवाहरू थुपार्ने ठाउँमा चाहिँ घरहरू
केही मागेन।
त्यस्तो के आस्था?
बनाएका थिए। म सिँचाइ सचिव भए बेला ती घरहरू चाहिँ
हुन्छ, धन्यवाद।
अन्त भोलि चाहिँ त्यो उसको नेपाली टाइमहरू सबै गरिदिनु हुन्छ।
जगद्गुरु आश्रम र छेउछाउ चाहिँ अभियान नचलुन्जेल हामी फेरि घर बनाउँछौँ भन्ने कुरा आयो।
के छ हजुर कहाँबाट आउनुभयो होला?
सप्तरीबाट।
सप्तरीबाट। यही कुम्भ के को लागि आउनुभयो?
दर्शन गर्न।
के छ त कुम्भ दर्शन गर्नाले के हुन्छ?
धर्म हुन्छ,
धर्म हुन्छ। अनि कौशिकी नदीमा स्नान गर्नुभयो त?
गरियो।
अनि अरू के छ यहाँ? अब के छ आस्था? किन कुम्भको बारेमा केही थाहा छ तपाईँलाई?
अब जे छ धर्म हो, धर्म गरे राम्रो हुन्छ।
हो, हुन्छ, हवस्, धन्यवाद।
तपाईँलाई?
त्यति ज्ञान चाहिँ छैन, र पनि अब आफ्नो पुर्खाहरूको लागि गरेको।
हजुर हजुर, त्यही भएर स्नान गर्नुभयो। हुन्छ, धन्यवाद। आमा नमस्कार। अनि हजुरको शुभ नाम?
मेरो पवित्र निरोला।
पवित्र के? पवित्र निरौला। हजुरलाई यो कुम्भ मेलाको बारेमा केही थाहा छ?
केही थाहा छैन भाइ मलाई,
हजुर। अनि कुम्भ स्नान गर्नुभयो त?
आजै भर्खर भर्खर आएको, गरेको छैन।
स्नान गर्नु भएन? ए हुन्छ हुन्छ हस्। हजुरहरू कहाँबाट आउनुभयो होला? दाङबाट आउनुभयो। यहाँहरू चाहिँ के को लागि आउनुभयो?
मेला दर्शनको लागि।
कुम्भ। अनि के कुम्भ मेलाको बारेमा केही थाहा छ?
यस्तो अब चतरा धाम सबै धाम मध्येको एउटा धाम भन्छन्, चार धाम मध्येको होइन?
हजुर
12 वर्षका एकपटक 12 वर्ष कुम्भ मेला लाग्छ।
हजुर। अनि के कुम्भ स्नान गर्नुभयो त कौशिकी तटमा? अनि के के माग्नुभयो त?
अब सुख शान्ति, अब फेरि पनि आउन पाइयोस्, फेरि अर्को 12 सबभन्दा शान्ति होस्, शान्ति होस् होइन, सबैमा अब हिन्दू धर्मको रक्षा होस्, रक्षा होस्, अझ प्रगति हुँदै जाओस्, अझ धर्ममा सबैको मन लागोस्।
ल अनि के छ त यहाँ व्यवस्थापनमा के ठिकै छ नि? तपाईँहरूलाई त्यस्तो
ठिकै जस्तो लाग्यो। अहिले सरसफाइभरि अलि रहन्छ,
सरसफाइ अलिकति। ए हजुर।
सरसफाइ अलि ध्यान दिनु। मान्छे धेरै केही काम भने पनि के धुलो मात्रै
हजुरहरूको चाहिँ अरू कहाँ छ त अब? ए अब पिण्डेश्वर पनि जानुहुन्छ त हजुरहरू?
जाने।
हुन्छ हुन्छ हुन्छ, हस् धन्यवाद। नमस्कार बा, हजुरको शुभ नाम?
मेरो अमृतबहादुर बानिया,
हजुर कहाँबाट?
गौरीगञ्ज
गौरीगञ्जबाट। के यो कुम्भ मेला भर्नुको लागि कि?
धामकै लागि हो, मेरो धामकै लागि हो।
ए के थाहा छ त कुम्भ मेलाको बारेमा?
केही थाहा छैन मलाई त,
महाकुम्भको बेलामा केही थाहा छैन?
केही थाहा छैन। भर्खर सुरुमा आएको, के हो कसो हो,
ए अनि स्नान गर्नुभयो त? कुम्भ स्नान गर्नुभयो?
गयो।
अनि के स्नान गरेर चाहिँ के माग्नुभयो, के फाइदा भयो, के बेफाइदा भयो?
फाइदा त अब के फाइदा भयो, हेरियो, अब आँखा पवित्र परियो, त्यही हो, त्यही फाइदा भयो मेरो लागि त।
ए हुन्छ हुन्छ हुन्छ, हस् धन्यवाद।
त्यसहरू पनि सोध न।
थापा हो।
जानुका थापा कहाँबाट पाल्नुभयो होला?
हामी माइदरबाट।
माइधारबाट। अनि यो महाकुम्भको बारेमा केही थाहा छ तपाईँलाई?
महाकुम्भको बारेमा अब त्यस्तो धेरै ज्ञान त छैन।
अनि के चाहिँ थाहा छ त? के को लागि आउनुभयो महाकुम्भ?
हामी चाहिँ अब के को लागि भन्ने त्यस्तो धेरै त्यस्तो कुम्भ स्नान गरियो होइन, अब त्यस्तो धेरै ज्ञान चाहिँ हामीमा छैन ल।
अनि कुम्भ स्नान गर्नुभयो? हजुर।
खाने नखाने केटा हान्ने।
अनि यहाँ मान्छे कति आउँछ त?
मान्छे धेरै आउँछन्।
धेरै के को लागि आएको?
यो ट्र्याक चाहिँ हुन्छ ल हौ।
मौकामा चौका हानिराख्नु भएको छ। यही बजारमा अब मार्केटमा यो 1000 पर्छ भने यहाँ अहिले 250मा मौकामा चौका हानिराख्नु भएको छैन।
हजुर हजुर,
यो जुराइदिएको कसले? यही महाकुम्भले।
कुम्भ मेलाले हजुर।
हुन्छ।
नमस्कार, म भानु नेउपाने, घर झापा दमक 10।
हजुरको शुभ नाम? हजुर। अनि यहाँ हजुर, अनि यो के महाकुम्भको बारेमा केही थाहा छ हजुरलाई?
महाकुम्भको बारेमा भनेको हाम्रो ऐतिहासिक, धार्मिक र पर्यटकीय स्थल बनाउनलाई चाहिँ यसले ठुलो सहयोग गरेको छ।
हजुर हजुर
एउटा हामी धर्ममा आस्था गर्ने व्यक्तिहरूले पनि यसलाई एउटा
हजुर
कुम्भ मेलाको हिसाबले हेरेर आएका छौँ र दिनमा लगभग 8-10 लाख भक्तजनहरू आइरहेका छन्।
हजुर।
यो विषयमा भन्दाखेरि यो पौराणिक युगदेखि नै चलिरहेको र नेपालमा चाहिँ लगभग चतरा धामबाटै महाकुम्भको स्टार्ट भयो जस्तो मलाई लाग्छ।
हजुर। अनि हजुरको चाहिँ यहाँ के छ, व्यापार गरिराख्नु भएको छ?
एउटा सानो व्यवसायको रूपमा हिँडेका छौँ।
हजुर। अनि के व्यापार व्यवसाय कतिको चलिराखेको छ?
यो धार्मिक स्थलमा व्यापार व्यवसाय गर्न आएकोले यसलाई एउटा सरल र मानवीय हिसाबले पनि एकदम कम्ती नाफा खाएर सस्तो हजारको चिज 300, 400, 500 भन्दा उँभो नलिकन एउटा जनमासलाई चाहिँ सहयोग गरेको जस्तो मलाई लाग्छ।
हजुर। हजुर।
थोरै थोरै चलि नै रहेको छ।
हजुर, हुन्छ, हस्,
धन्यवाद।
तो हसरत रहेगी, हमेशा जुबान पर शिकायत रहेगी। आइए हमारी प्रचार गाड़ी पर आपको हमारे पास शुद्ध गन्ने का जूस मिलेगा जो नींबू, पुदीना और काला नमक डाल एकदम शुद्ध और टेस्टी गन्ने का जूस। फ्रेश गन्ने से तैयार शुद्ध ठंडा गन्ने का रस।
अमृत घडा। नमस्कार।
नमस्कार।
बाबु, तपाईँको नाम के होला?
मेरो नाम प्रिन्स राई।
प्रिन्स राई, कहाँबाट आउनुभयो यहाँ?
म चतरा।
चतराईबाट आउनुभएको?
यस।
अनि यहाँ के को लागि आउनुभयो? यो मेला घुम्नुको लागि आउनुभएको तपाईँ?
हो।
कोसँग आउनुभयो?
दिदी मम्मीहरूसँग।
दिदी र मम्मीसँग आउनुभयो। अनि के के किन्नुभयो?
छैन अहिले।
केही किन्नु भएको छैन? अहिले नुहाउनु भयो त तपाईँ?
अहिले भर्खरै आएको।
ए, भर्खर आउनुभएको? अहिले नुहाउनु नहुने त्यहाँनिर कोसीमा? कोसीमा नुहाउनु नहुने?
छैन, अब नहुने।
ल हुन्छ, धन्यवाद। नमस्कार।
हरे कृष्ण।
हजुरको शुभ नाम?
मेरो नाम सत्यनारायण यादव।
सत्यनारायण यादव। अनि यहाँ के को लागि आउनुभयो? यो महाकुम्भको बारेमा हजुरलाई केही थाहा छ?
यो कुम्भ भनेको जब सागर मन्थन हुन्छ नि, देवता र सागर मन्थन भनेको जब देवताहरू कमजोर परे होइन, उहाँले भगवान् विष्णुलाई प्रार्थना गर्नुभयो।
हजुर,
अनि उहाँले भन्नुभयो समुद्रमा होइन एकदम चाहिने तपाईँलाई सम्पदा, शक्ति अनि अमृत छ, अनि सागर मन्थन गर्नुहोस्, अनि अमृत प्राप्त गर्नुहोस्, अनि बलवान बन्नुहुन्छ।
हजुर। हजुर। हजुर।
अनि के हुन्छ भन्दाखेरि अब देवताको मात्रै शक्तिले पुग्दैन क्या, उनीहरूले दानवहरूको पनि सहयोग लिनुपर्ने हुन्छ। अनि तिनीहरूले सन्धि गर्छन्, ठिक छ दुवैजना हामीहरू त्यो गरौँ सागर मन्थन मिलेर दुईवटा ग्रुप, अनि पछि चाहिँ बराबर बाँड्नुपर्छ। देवता त पहिला नै बलवान थिए, अनि सागर मन्थन गर्दै गर्दा होइन त्यही क्रममा विष पनि आउँछ, विष त भगवान् शिवले लिनुहुन्छ प्रार्थना गरेर। जब अमृत आउँछ नि दानवले चाहिँ बलवान हुन्छन्, तिनीहरू लिएर भागिदिन्छन् क्या। त्यहाँ निस्किँदाखेरि चाहिँ त्यो धन्वन्तरी भगवान् हुनुहुन्छ क्या। धन्वन्तरी भनेको चाहिँ यो स्वास्थ्य सम्बन्धी भगवान् हुनुहुन्छ। अनि उहाँले त्यो घडा लिएर भाग्नुहुन्छ पहिला चाहिँ। भाग्दाखेरि यो उहाँ चाहिँ भाग्दाखेरि आकाशमार्गबाट त्यो घडाबाट दुई चार बुन्द जुन हुन्छ नि अमृतको बुन्द खस्छ क्या, त्यस्तै चाहिँ यो मेलामा पनि खसेको, जहाँ जहाँ खस्यो नि त्यहाँ त्यहाँ कुम्भ लाग्ने हुन्छ। जस्तो प्रयाग भयो, यहाँ भयो, त्यो कुम्भको चाहिँ त्यहाँबाट स्टार्ट भएको, जहाँ जहाँ त्यसको अमृतको बुन्द खस्यो नि थोपा, त्यहाँ त्यहाँ चाहिँ कुम्भ लाग्ने गर्छ।
अनि यहाँनिर चाहिँ महाकुम्भ
यहाँ पनि चाहिँ खसेको मान्छन्।
हजुर। अनि यहाँबाट स्नान गर्दाखेरि चाहिँ के हुन्छ त?
स्नान गर्दाखेरि
कौशिकी स्नान गर्दाखेरि के छ?
कौशिकी स्नान गर्दाखेरि भक्तहरूले श्रद्धापूर्वक स्नान गर्दाखेरि उसले गरेको पापहरू चाहिँ पखालेर जान्छ।
हजुर। अनि यहाँ स्नान गरेर हामी के पिण्डेश्वर जानुपर्छ?
पिण्डेश्वर जाँदा झनै राम्रो हो। वास्तवमा स्नान गर्दाखेरि तपाईँको पाप धुलिन्छ मात्रै, तर परिवृत्ति जुन हुन्छ नि तपाईँको ह्याबिट जाँदैन कि। तपाईँले अब अहिलेसम्म जस्तो मान्ने तपाईँले केही पाप गर्नुभएको छ भने त्यो धुलेर गयो, जस्तो चुरोट खानुहुन्छ त्यो पनि पापै हो, त्यो धुलेर गयो तर परिवृत्ति गएको छैन, फेरि पछि गएर चुरोट खानुहुन्छ। तर तपाईँ अब मन्दिर जस्तो ठाउँ, भगवान् कृष्ण राम उहाँको शरणमा जानुभयो, उहाँको नाम जप गर्नुभयो भने त्यो बिस्तारै परिवृत्ति पनि जान्छ। वास्तवमा 100% रेक्टिफिकेसन अफ पाप भनेको मन्दिर गएर भगवान्लाई प्रार्थना गर्नु हो। त्यही भएर जाँदा चाहिँ बेस, किन धुले काम मात्रै भयो तर भित्र त गएको छैन नि।
यहाँनिर हामीले कौशिकी स्नान गरेर पिण्डेश्वरी जाँदाखेरि चाहिँ राम्रो, अति उत्तम हुन्छ।
पिण्डेश्वरी जाँदा अति उत्तम हुन्छ।
हजुर।
यहाँ राम भगवान् हुनुहुन्छ, हाम्रो पनि यहाँ तल इस्कन धरान भन्ने राधाकृष्ण मन्दिर छ, त्यहाँ नि आउन सक्नुहुन्छ।
हजुर।
धरान 16मा छ।
हजुर हजुर, हुन्छ, हस्, धन्यवाद।
हरे कृष्ण, सबैजना आउनुहोस् होला धरान 16मा राधे कृष्ण मन्दिर।
हरे हुन्छ।
हरे कृष्ण।
हजुर, हजुरको शुभ नाम?
मेरो चन्द्रकला बस्नेत।
हजुर, कहाँबाट यहाँ पाल्नुभयो होला?
म धरान 7बाट।
धरान 7बाट। अनि के प्रयोजन, के कामको लागि आउनुभयो, के मेलै घुम्नुको लागि मात्रै आउनुभयो?
हजुर, मेला पनि घुम्नुलाई अनि यहाँनिर भगवान्को दर्शन पनि गर्नलाई आएको।
हजुर। अनि के दर्शन गर्नुभयो त, के माग्नुभयो त?
हजुर, माग्नु त केही मागिनौँ, दर्शन गरेर यसो फोटोसोटो खिचेर नानीहरूलाई यहाँ रमाइलो गरेर अनि बसेको नि।
हजुर। अनि कौशिकी स्नान गर्नुभयो त?
गरिनौँ हौ त्यो त।
अनि कौशिकी स्नान गरेर आफ्नो पाप पखालिन्छ अरे।
हजुर हजुर, त्यो चाहिँ अरे, तर अलिक हामी ढिलो ढिलो आयौँ नि त, त्यही भएर।
ल, अर्को तालि समय मिलाएर आउनु होला है। हस्, धन्यवाद।
हस्, हुन्छ, धन्यवाद।
नमस्कार काका।
नमस्कार।
हजुरहरू कहाँबाट आउनुभयो होला?
गोल बजार।
गोल बजारबाट आउनुभयो। अनि यहाँ के को लागि आउनुभयो?
यही कुम्भ मेला हेर्नु
कुम्भ मेला हेर्नुभयो त? अनि के स्नान पनि गर्नुभयो त हजुरहरूले?
गरे
गऱ्यो।
त्यहाँ कौशिकी स्नान गर्नुभयो?
बारा क्षेत्रमा गयो।
ए, अनि के स्नान गरेर के माग्नुभयो?
अब मनमा लागेको कुरा आराधना गर्यो शिव बाबालाई, अब उसको इच्छा
हजुर हजुर। अनि के यो कुम्भ मेला ठिक छ नि, महाकुम्भ?
एकदम ठिक छ।
अनि के तपाईँहरूलाई लागेको केमा कमजोरी?
मैले एउटा सुनिरहेको थियो पुरानो धर्मशास्त्रमा, जुन हाम्रो विष्णु भगवान्ले पृथ्वीको आविष्कार गर्दाखेरि त्यो पृथ्वी कन्ट्रोलमा थिएन, त्यो पृथ्वीलाई वशमा गर्नुलाई वराह रूप लियो कि यो जस्तो नरसिंहको अवतार लिएको थियो नि, त्यसरी वराह रूप लिएर यसलाई समातेको थियो अनि कन्ट्रोल गर्यो यसलाई, यो धरतीलाई।
हजुर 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 हजुर। ए हजुर
अनि त्यो गरेर पुरानो किंवदन्ती धार्मिक भनाइ छ हिन्दू धर्मावलम्बीहरू, त्यो आस्थाले पनि जाउँ यसो हेरौँ अनि के रहेछ।
हजुर हजुर।
र आज त्यो विश्वास त्यस्तै लाग्यो जस्तो पनि
अनि के हजुर, तपाईँले जो सुनेको अनुसारै पाउनुभयो?
हो, त्यस्तै छ, त्यस्तै छ।
ए हजुर। अनि हजुरहरू के अरू पनि तीर्थस्थल जानुहुन्छ कि यहीँबाट अब फर्किनुहुन्छ त?
होइन, अब यहाँबाट आज चाहिँ यहाँबाट हामी घरतिर लाग्छौँ।
अब आज चाहिँ यहीँबाट बिर्सिन्छ।
यो दुईतिर अब भ्यायो, उता पनि अब यता चतरा धाम रहेछ, अनि यहाँको भ्याएपछि अब यहाँबाट आरामले घर जाने, फेरि उता अयोध्यातिर पनि जाने छ।
हजुर हजुर। ए हुन्छ हुन्छ हुन्छ।
भगवान्लाई आस्था।
हजुरहरू कहाँबाट आउनुभयो होला?
हामी काठमाडौँबाट।
काठमाडौँबाट आउनुभयो। अनि यो कुम्भ महाकुम्भको बारेमा हजुरहरूलाई के थाहा छ त?
हजुर। 12 वर्षीय कुम्भे नुहाएपछि चाहिने मुक्ति पाइन्छ भन्ने एउटा परम्परा नै उ भएको।
हजुर
यहाँ आएर हामीलाई मनको शान्ति प्रथा।
हजुर
यहाँनिर मेरो आमाज्यूले मन्दिर बनाउनु भएको छ।
हजुर। अनि त्यहाँ पनि?
उर्मिला यहाँ चतरामा त्यहाँ सबै पुगेर आइसक्यो।
ए त्यहाँ पनि पुगेर आउनुभयो त? अनि यहाँ कुम्भ स्नान गरेर पिण्डेश्वरी पनि जानुहुन्छ हजुरहरू?
पिण्डेश्वरी त अहिलेसम्म त जाने कुनै उयो छैन।
अनि यहाँनिर स्नान गरेर चाहिँ पखालेर चाहिँ पिण्डेश्वरीमा जानुपर्छ भन्छ नि त, होइन?
कहाँनिर पर्यो?
धरानको पिण्डेश्वरी।
ए।
हजुर, हुन्छ हुन्छ, हस्, धन्यवाद।